यार फेसबुकबाट पैसा कमाउने कुन तरिका हो, केही आउँदैन। तपाईलाई पनि केही आउँदैन? एकैछिन साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आज यस भिडियो अन्तर्गत फेसबुकबाट पैसा कसरी कमाउन सकिन्छ हैन, तीनवटा तरिका चाहिँ बताउन गइरहेको छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तर यो तीनवटा तरिका जान्नुभन्दा पहिले हैन, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एक लाइक गरेर अनि हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि साइडमा रहेको बेल आइकन प्रेस गरेर अलमा सिलेक्ट गरिदिनु होला। अब यो अलमा सिलेक्ट गर्नुभयो भने के हुन्छ भने म जुनसुकै भिडियो पोस्ट गर्छु हैन, त्यसको नोटिफिकेसन सबभन्दा पहिले तपाई पाउनुहुन्छ। त्यसैले साथीहरू अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। अब आउनुस् भिडियो सुरु गरौँ। साथीहरू सबभन्दा पहिलो तरिका चाहिँ के हो भने यो तरिका चाहिँ धेरैजनालाई थाहा होला। जस्तै यता हेर्न सक्नुहुन्छ साइडमा हैन, स्टार भन्ने फिचर हैन। अब यो स्टार भन्ने फिचर चाहिँ तपाई यदि फेसबुकमा 500 फलोवर्स कम्प्लिट गर्नुभयो भने स्टार भन्ने फिचर चाहिँ तपाई इनेबल गर्न त सक्नुहुन्छ हैन, तर यसबाट अर्निङ गर्न निकै गाह्रो छ। अब किन गाह्रो छ? अब यो स्टार भन्ने फिचरलाई त सबभन्दा पहिले म एकदमै बेकार फिचर भनिरहेको हुन्छु हैन,
किनकि यो फिचर अलिकति पनि मन पर्दैन।
अब यो चाहिँ स्टार भन्ने फिचर चाहिँ के हो भने त्यसको बारेमा पनि म तपाईलाई अलि जानकारी दिन चाहन्छु हैन। अनि तपाई पनि यो स्टार फिचरलाई एकदमै बेकार फिचर भन्नुहुन्छ। अब यसको बारेमा म तपाईलाई केही जानकारी दिन चाहन्छु हैन। यो स्टार भन्ने फिचर चाहिँ के हो भने यदि तपाई फेसबुकमा 500 फलोवर्स कम्प्लिट गर्नुभयो भने स्टार भन्ने फिचर चाहिँ तपाई इनेबल गर्न सक्नुहुनेछ हैन। अब इनेबल गरिसकेपछि यसबाट अर्निङ कसरी हुन्छ थाहा छ तपाईलाई? जस्तै मेरो भिडियो चाहिँ तपाईलाई मन पर्यो हैन। अब तपाईलाई यदि मन पर्यो भने अब तपाई मलाई गिफ्ट दिन चाहनुहुन्छ। अब गिफ्ट दिनको लागि तपाईको डलर कार्डमा चाहिँ डलर हुनुपर्छ हैन। तपाई आफ्नो डलर कटाएर मलाई चाहिँ दिनुपर्ने हुन्छ। अब यस्तो गर्नुहुन्छ, तपाईलाई कुनै भिडियो मन पर्यो, अब तपाई आफ्नो डलर कार्डमा भएको ब्यालेन्स चाहिँ अरूलाई ट्रान्सफर गर्नुहुन्छ त्यो गिफ्टको थ्रु गर्नुहुन्न नि। त्यही भएर यो फ्युचरलाई म एकदमै घटिया फ्युचर भनेकै हुन्छु हैन। अब तपाई पनि एकचोटि सोच्नु होला, यदि तपाई पनि भाइरल हुनुभयो, तपाईको भिडियोहरूमा राम्रो भ्युज आउन थाल्यो हैन, अनि तपाईको भिडियो कसैलाई मन पर्यो, अब त्यो आफ्नो पैसा चाहिँ मेन वालेटबाट, मेन डलर कार्डबाट के ट्रान्सफर गर्छ तपाईलाई गिफ्टको थ्रु? गर्दैन नि। त्यही भएर यो फ्युचरलाई म एकदमै बेकार फ्युचर भनेको हुन्छु क्या।
पहिलो तरिकाको जानकारी त दिइसकेँ तपाईलाई।
अब दोस्रो नम्बरमा चाहिँ के हो भने कन्टेन्ट मोनेटाइजेसन हो। यो चाहिँ एकदमै जेन्युन हो। हाम्रो नेपालमा पनि इलिजिबल भइसकेको छ हैन, कति दिन भइसक्यो, यसमा पनि मैले भिडियो बनाइदिएको छु। जस्तै हेर्न सक्नुहुन्छ यो साइडमा, यो भिडियो हेरिसकेपछि यो दुईवटा भिडियो यो भिडियोको एन्ड स्क्रिनमा प्ले हुन्छ हैन। यो दुईवटा भिडियो पनि हेर्नुहोला, तपाईलाई अझै जानकारी थाहा हुन्छ। साथीहरू अब यो कन्टेन्ट मोनेटाइजेसन के हो भने म यसको बारेमा पनि तपाईलाई जानकारी दिन चाहन्छु। यो कन्टेन्ट मोनेटाइजेसन यदि तपाई पाउनुभयो भने हैन, यसमा सुरुमा चाहिँ धेरै क्राइटेरिया थियो यो पाउनलाई हैन, तर अहिले चाहिँ कुनै पनि क्राइटेरिया फेसबुकमा छैन हैन। तपाई मात्र तपाईले रेगुलर रूपमा रिल्स पोस्ट गरेको हुनुपर्छ, फोटो पोस्ट गरेको हुनुपर्छ, स्टोरी पोस्ट गरेको हुनुपर्छ, दिनमा तपाईले पोस्ट गरेको हुनुपर्छ। सरल भाषामा बुझ्नु पर्यो भने हैन, तपाई प्रत्येक दिन केही न केही पोस्ट गरेको चाहिँ हुनुपर्छ। त्यो पनि तपाई आफ्नो जेन्युन कन्टेन्ट चाहिँ पोस्ट गर्नु होला साथीहरू। यो होइन कि कहीँबाट भिडियो डाउनलोड गरेर फेसबुकमा पोस्ट गरिदिए होइन, यस्तो नगर्नु होला, नभए यो कन्टेन्ट मोनेटाइजेसनको अप्सन तपाई पाउनुहुन्न। त्यसैले साथीहरू तपाई आफ्नो जेन्युन कन्टेन्ट फेसबुकमा पोस्ट गर्नु होला। जब तपाईको इङ्गेजमेन्ट बढ्दै जान्छ नि, अनि मात्र कन्टेन्ट मोनेटाइजेसन भन्ने फ्युचर तपाई पाउनुहुन्छ। अनि इनेबल गरेर, अब इनेबल गर्नमा पनि कुनै खासै प्रोसेस छैन हैन। अब यो कन्टेन्ट मोनेटाइजेसन भन्ने अप्सन इनेबल कसरी गर्न सकिन्छ यो टपिकमा यदि तपाई कमेन्टमा भन्नुभयो भने म यसमा पनि भिडियो बनाइदिन्छु हैन, यसमा कुनै समस्या छैन। अब यति भनिसकेपछि त तपाई बुझिसक्नुभएको होला हैन, कन्टेन्ट मोनेटाइजेसन अप्सन यदि तपाई पाउनुभयो भने तपाईले भिडियो पोस्ट गर्नुहुन्छ हैन, त्यसपछि रिल्स पोस्ट गर्नुहुन्छ, त्यसपछि स्टोरी पोस्ट गर्नुहुन्छ हैन। तपाई जे पनि पोस्ट गर्नुभयो भने यो कन्टेन्ट मोनेटाइजेसन अप्सनमा सबै तपाईको भ्युज अनुसार तपाई पैसा अर्न गर्न सक्नुहुन्छ आफ्नो फेसबुक पेजमै हैन। अब त्यो रिसिभ भएको डलर चाहिँ हैन तपाई आफ्नो ब्याङ्क एकाउन्टमा लिन सक्नुहुन्छ, तर कम्तीमा $100 चाहिँ तपाईको फेसबुक एकाउन्टमा चाहिँ हुनुपर्छ साथीहरू हैन।
अनि मात्र फेसबुक टिमले तपाईको पैसा बैंक एकाउन्टमा ट्रान्सफर गरिनेछ।
अनि तेस्रो तरिका चाहिँ के हो भने यो तेस्रो तरिका चाहिँ ब्रान्ड कनेक्ट हुन्छ साथीहरू। अब यसमा चाहिँ यदि तपाई डिटेलमा जान चाहनुहुन्छ भने मलाई कमेन्टमा भन्नु होला हैन, यसमा पनि म भिडियो बनाइदिन्छु। अब यो ब्रान्ड कनेक्ट भन्नाले के हो अलिकति म तपाईलाई बुझाउन चाहन्छु। जस्तै तपाईको भिडियो, तपाई जुनसुकै फोटो भिडियो पोस्ट गर्नुहुन्छ हैन, तपाईको सबै भिडियोहरूमा राम्रो भ्युज आइरहेको हुन्छ, 40,000 50,000 1 लाख 1.5 लाख मिलियन्समा जान्छ हैन। यस्तो छ भने तपाई छिट्टै स्पोन्सर्स पाउनुहुन्छ साथीहरू। अब यो ब्रान्ड कनेक्ट चाहिँ असल भाषामा बुझ्नु पर्यो भने के चाहिँ हो भने
यदि तपाईको सबै भिडियोहरूमा राम्रो भ्युज आइरहेछ भने हैन, यस्तो अवस्थामा तपाई स्पोन्सरसिप पाउनुहुन्छ।
जस्तै कुनै पनि मोबाइलको बारेमा नयाँ नयाँ मोबाइलहरू मार्केटमा आउँछ नि, त्यसको पनि स्पोन्सर्स पाउनुहुन्छ होइन। अब जुनसुकै सामान होस्, नयाँ न्यू सामान जुन लन्च हुन्छ नि त्यसको पनि स्पोन्सर्स तपाईँ पाउनुहुन्छ होइन। अब यसबाट सबभन्दा राम्रो इन्कम हुन्छ होइन। अब यसमा यदि तपाईँ डिटेलमा बुझ्न चाहनुहुन्छ भने मलाई कमेन्टमा भन्नुहोला, म आगामी समयमा यसमा पनि भिडियो बनाइदिन्छु कसरी स्पोन्सर्स लिन सकिन्छ फेसबुकबाट एकदमै डिटेलमा। तपाईँलाई यति कुरा त थाहा भइसकेको होला साथीहरू। पहिलो अप्सन चाहिँ फेसबुकमा चाहिँ त्यही स्टार भन्ने फ्युचर हो होइन, तर यो फ्युचरलाई म एकदमै घटिया फ्युचर भनेकै हुन्छु होइन। अब दोस्रो फ्युचर चाहिँ के हो भने कन्टेन्ट मोनेटाइजेसन, यसबाट हामीले अर्निङ गर्न सकिन्छ। भिडियो स्टोरी होइन, फोटो, भिडियो स्टोरी फोटो जे पनि पोस्ट गरेर तपाईँ अर्निङ गर्न सक्नुहुन्छ कन्टेन्ट मोनेटाइजेसनको थ्रु। यो अप्सन चाहिँ एकदमै बेस्ट हो साथीहरू होइन। सबभन्दा अर्निङ बढी दिने स्पोन्सर्स हो होइन, तर यसको लागि तपाईँलाई निकै भाइरल हुनुपर्छ होइन, राम्रो राम्रो कन्टेन्ट अपलोड गरेको चाहिँ हुनुपर्छ, अनि मात्र तपाईँ स्पोन्सर्स पाउनुहुन्छ। हस् त साथीहरू, I hope कि तपाईँ सबै कुरा बुझिसक्नु भएको होला होइन, फेसबुकबाट पैसा कमाउनलाई हामीले के के गर्नुपर्छ होइन। तपाईँको मनमा यदि अझै कुनै प्रश्न छ भने कमेन्ट सेक्सनमा भन्नुहोला होइन। अनि भिडियो अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। अनि यो चारवटा भिडियोमा कुनै एउटामा क्लिक गरेर भिडियो हेर्नुहोला साथीहरू, एकदमै इम्पोर्टेन्ट भिडियोहरू छन्। अहिलेको लागि यति नै एन्ड बाई बाई।